खाटमा बसेर मोबाइलमा रिल्स हेर्दै थिएँ। त्यति बेला भाइ आएर, "दादा दादा, तपाईँले गाउँमा हुँदाखेरि दिदीसँग पानीपुरी च्यालेन्ज गर्नुभयो, आज मसँग चटपटे च्यालेन्ज गर्नु मन छ।" ल न त ल, तेरो इच्छा पनि पुरा गरिदिन्छु भनेर 125 रुपियाँ बोकेर पसलमा गएर 25 रुपियाँको भुजा, 20 रुपियाँको चाउचाउ, एउटा हरियो काँक्रो, हरियो खुर्सानी र कागती बोकेर घरमा आएँ। त्यसपछि खाटामुनिबाट आलु निकालेर कराईमा आलु हालेर पानी हालेर आलु बसालिदिएँ। आलु बसालिसकेपछि आलु पाकुन्जेलसम्म चाहिँ यता मैले प्याज काटेँ। त्यसपछि हरियो काँक्रोलाई पनि तितो तितो जा मिठो मिठो आइजा भन्दै काटेर मजासँगले सानो सानो पिस बनाएर राखेँ। त्यति बेलासम्म चाहिँ हाम्रो आलु पनि पाकिसकेछ। त्यसपछि आलुलाई पनि झिकेर मस्तसँग तासेर सानो सानो पारेर काटेँ। आलु सालु काटिसकेपछि चाहिँ हाम्रो चटपटेलाई चाहिने जति सबै सामानहरू रेडी भयो। त्यसपछि मैले सानीलाई चटपटे बनाउन दिएँ। सानीले पनि यता कागती सागती हालेर चटपटे मस्त मिठो पाराले बनाउनु भयो। त्यसपछि भाइको भागमा थोरै र मेरो भागमा अलि धेरै हालेर हामीले च्यालेन्ज स्टार्ट गर्यौँ। दुवैजनाले हतार हतारमा खाइरहेको बेला बिचरा भाइलाई त पिरो भएर च्यालेन्जको बिचमा नै पानी खान थाल्यो। मैले चाहिँ त्यही मौका छोपेर भट्टाभट आफ्नो भागको चटपटे खाएर सकेँ। च्यालेन्ज मैले जितिसकेपछि त भाइले मैले चटपटे पिरो बनाएँ भनेर मलाई नै पो दोष दिइरह।